यस मैवाखोला गाउँपालिकाको मिति 2081 ज्येष्ठ 18 र 19 गतेसम्म सञ्चालन भएको बृहत शिक्षा सम्मेलन 2081 का क्रममा उठान भएका चासो, चिन्ता र बहस भएका विषय र सवाललाई स्थानीय सरकारका पदाधिकारी र विज्ञ समूह सहितको टोलीले संश्लेषित गरी दिगो विकास लक्ष्य, नेपालको संविधानले प्रदत्त गरेका शिक्षा सम्बन्धी प्रावधान, स्थानीय सरकारलाई प्रदत्त गरिएका अधिकार क्षेत्र र गाउँपालिकाको आवधिक योजनाको अधीनमा रही सार्वजनिक शिक्षाको रूपान्तरणका लागि मैवाखोला घोषणापत्र 2081 जारी गरेका छौँ। गाउँपालिकामा शिक्षाको रूपान्तरण र विकासलाई पहिलो प्राथमिकतामा राखी शिक्षामा नमुना पालिकाको रूपमा विकसित गरिनेछ। गाउँपालिकामा सार्वजनिक शिक्षाको सुदृढीकरण तथा निरन्तर नवप्रवर्तनको पक्षमा व्यापक जनमत निर्माणको साथै सम्बन्धित पक्षहरूसँग सहकार्य गरिनेछ। बुँदा नम्बर 3, शिक्षाको विकासका लागि 25 वर्षको सोचपत्र र हरेक 5 वर्षमा पुनरावलोकन हुने गरी रणनीतिक योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। 4, विद्यालय बाहिर रहेका बालबालिकालाई अनिवार्य विद्यालयमा ल्याउन र टिकाउन विशेष पहल गरिनेछ। 5, सर्वसाक्षर पालिका निर्माणका साथै विभिन्न पेसागत समूहका व्यक्तिहरूका लागि आजीवन सिकाइ लगायत अन्य आवश्यक विषयहरूमा ज्ञान, सिप, धारणा विकासको निम्ति अनौपचारिक शिक्षाको रणनीति तथा कार्यक्रम निर्माण गरी सञ्चालन गरिनेछ। 6, सीमान्तकृत दलित, जनजाति तथा पछाडि पारिएका समुदाय तथा विपन्न, असहाय, अपाङ्गता भएका बालबालिकालाई विशेष किसिमका प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन र उच्च शिक्षाका निम्ति विशेष सहयोग कार्यक्रम तय गरिनेछ। 7, सबै विद्यालयको पूर्वाधार र भौतिक आवश्यकताको कार्ययोजना बनाई बालमैत्री र अपाङ्ग मैत्री वातावरण सिर्जना गर्दै सोही अनुरूपका सिकाइ सामग्रीको प्रयोग मार्फत पठन पाठन गरिनेछ। 8, विद्यालयमा कुनै पनि प्रकारको दलगत राजनीति प्रवेश गराइने छैन। 9, विद्यालयलाई शान्ति क्षेत्रको रूपमा विकास गरिनेछ। 10, हरेक विद्यालयमा बाल संरक्षण नीति अवलम्बन, बाल क्लब गठन तथा परिचालन गरी हिंसा मुक्त विद्यालय बनाइनेछ। 11, विश्वका विभिन्न क्षेत्रमा प्रभावकारी रहेका नवीनतम शिक्षण पद्धतिको खोजी तथा सिकाइ अनुकूलनका साथै नेपालका सिकाइ परम्पराका रहेका प्रगतिशील शिक्षण पद्धतिको विरासतमा परिवेश सुहाउँदो व्यावहारिक र प्रयोगात्मक शिक्षण पद्धति अवलम्बन गरिनेछ। 12, पालिकाको शिक्षा क्षेत्रमा आइरहने समस्याको पहिचान, प्राथमिकीकरण र समाधानको उपायको खोजी गर्न सम्बन्धित सबै सरकारवालाहरूलाई संलग्न गराई सहभागितामूलक परिवेश विश्लेषण गरिनेछ। 13, जनशक्ति विकास तथा व्यवस्थापनमा पालिकालाई आत्मनिर्भरतातर्फ उन्मुख गराउन आवश्यक मानव स्रोतको प्रक्षेपण गरी सोही अनुरूप उत्पादन गर्ने गरी रणनीति अवलम्बन गरिनेछ। 14, पालिकाको शिक्षा शाखाको सुदृढीकरण गरी शिक्षाको गुणस्तर सुधारमा एकीकृत परिचालनको रणनीति अवलम्बन गरिनेछ। 15, माध्यमिक विद्यालयको 9 कक्षादेखि 12 तहसम्म देखि नै अनुसन्धान र नवप्रवर्तन र प्रयोगात्मक शिक्षामा विद्यार्थीलाई संलग्न गराइनेछ। विद्यालयमा अध्ययन अनुसन्धान क्लब गठन गरी नवप्रवर्तनात्मक कार्यमा लगाइनेछ। 16, सबै विद्यालयमा सूचना प्रविधिको प्रयोग, कम्प्युटर ल्याब स्थापना, ई लाइब्रेरी सञ्चालन गर्न उपयुक्त शिक्षक तालिम सहितको स्मार्ट कक्षा सञ्चालन गरिनेछ। एक विद्यालय एक पुस्तकालयको व्यवस्थापनमा सहयोग गरिनेछ। विज्ञान ल्याब, गणित ल्याब र सामाजिक ल्याब निर्माण गरिनेछ। 17, जीवन उपयोगी तथा व्यवहारिक सिकाइमा जोड दिँदै विद्यालय छोड्ने दरलाई शून्यमा झार्ने, भर्ना दर प्रतिशतमा पुर्याउने, शून्यमा झार्ने, भर्ना दर 100% पुर्याउने, अभिभावकहरूमा सचेतना एवं सहयोगका माध्यमबाट विद्यार्थीहरूको दैनिक उपस्थिति दर बढाइनेछ। भर्ना अभियानमा बाल क्लब, अभिभावक तथा नागरिक समाज समेतलाई सहभागिता गराइनेछ। 18, गाउँपालिका स्तरीय परीक्षा बोर्ड गठन गरी मूल्याङ्कन तथा परीक्षा प्रणालीलाई वैज्ञानिक बनाउँदै विश्वसनीयता र स्तरीयताको प्रवर्धन गरिनेछ। 19, गाउँपालिका स्तरीय विषयगत समिति गठन गरी वर्षको एकपटक बैठक तथा छलफल र नियमित रूपमा ई नेटवर्किङ गर्ने र वर्षको एकपटक विषयगत कार्यशाला आयोजना गरिनेछ। 20, विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रमको सञ्चालनका लागि पालिका सापेक्ष नीति अख्तियार गरिनेछ। 21, समुदायको परिवेश, आवश्यकता र मापदण्डका आधारमा विद्यालय ग्रेड वृद्धि वा घटाउने, गाभ्ने र पुनर्नक्साङ्कन कार्य गरिनेछ।
22. मातृभाषाको संरक्षण तथा प्रवर्धन, माध्यम भाषा नेपालीमा पारङ्गत तथा अन्य विषयको पठन पाठन अङ्ग्रेजी भाषामा गराइनेछ। 23. स्थानीय पाठ्यक्रममा स्थानीय भूगोल, इतिहास र संस्कृतिका साथै परम्परागत सिप, कला र प्रविधिको खोज तथा अनुसन्धानलाई समावेश गरिनेछ। 24. परम्परागत ज्ञान, सिप र प्रविधिलाई स्तरोन्नति, व्यवसायीकरण र डिजिटलाइजेसन गराई विज्ञान र प्रविधिको क्षेत्रमा अध्ययन अनुसन्धानका लागि पालिकाबाट सहयोग प्राप्त युवा शोधकर्तालाई सहयोग गरिनेछ। 25. विद्यालयमा महिला शिक्षकको अनुपातमा अभिवृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। 26. पेसागत दक्षतामा निपुणता ल्याउँदै शिक्षण पद्धति र व्यवस्थापनलाई प्रभावकारी बनाउन विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यालय व्यवस्थापन समितिको क्षमता अभिवृद्धिका लागि समय सापेक्ष र प्रविधि मैत्री प्रबोधीकरण कार्यशाला तथा तहगत विषयगत तालिम प्रदान गर्न पालिका स्तरमा समेत प्रभावकारी स्रोत सामग्री तयार गरी कार्यान्वयन गरिनेछ। 27. सबै सरकारवालाको निम्ति शिक्षा क्षेत्रको आचार संहिता निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। 28. शिक्षालाई अनिवार्य र निशुल्क बनाई उच्च शिक्षामा समावेशी नीति अन्तर्गत पछाडि पारिएका समुदायलाई उच्च शिक्षामा सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। 29. पालिकाभित्र शिक्षक अभावको विद्यमान समस्याको समाधानका लागि सम्बन्धित विषयको शिक्षक उत्पादन गर्ने कार्यक्रम ल्याइनेछ। 30. व्यावसायिक तथा प्राविधिक धारका विद्यार्थीहरूलाई कम्तीमा 3 देखि 6 महिनाको स्वयंसेवक शिक्षण वा सम्बन्धित क्षेत्रको काम गर्ने कार्यक्रम तर्जुमा गरी लागू गरिनेछ। 31. पालिका स्तरमा वर्षको एकपटक शिक्षाको अवस्था प्रकाशन, आवधिक रूपमा ई बुलेटिन र हरेक विद्यालयमा कम्तीमा एकपटक शैक्षिक बुलेटिन प्रकाशन गरी विद्यार्थीको क्षमता प्रस्फुटन, शिक्षकको क्षमता अभिवृद्धि र पालिकाको शिक्षा विकासको सवालमा प्रकाशन गरिनेछ। 32. सार्वजनिक शिक्षाको महत्त्व तथा सुदृढीकरण सम्बन्धी शैक्षिक डिस्कोर्स सञ्चालन गरिनेछ। डिस्कोर्स। 33. विद्यार्थीलाई दिवा खाजाको व्यवस्थालाई थप प्रभावकारी बनाउन स्थानीय रूपमा उत्पादन हुने अन्न, तरकारी, फलफुल तथा दुग्धजन्य पदार्थलाई प्रोत्साहित गरिनेछ। पत्रु खाना वा जङ्क फुडलाई विद्यालयबाट पूर्णतः विस्थापन गरिनेछ। 34. बालिका शिक्षा तथा किशोरीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर विद्यालयमा सुरक्षित सेनिटरी प्याड वितरण लगायतका स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। 35. प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, सदस्य तथा अभिभावक समेतको लगनशीलता र शिक्षाको विकास तथा रूपान्तरणमा पुर्याएको योगदानको सम्मानार्थ मापदण्ड तयार गरी हरेक वर्ष पुरस्कृत गरिनेछ। 36. शिक्षक, विद्यार्थी तथा अभिभावकसँग जनप्रतिनिधि कार्यक्रम सुरु गरिनेछ। यो पहिला पनि भइरहेको छ। 37. विद्यार्थी अभिमुखीकरण, जीवन वृत्ति परामर्श, करियर काउन्सिलिङ, लक्ष्य निर्धारण, सामाजिक सद्भाव र एकता सुदृढ गराउन तथा अभिभावक शिक्षा सचेतना कार्यक्रम कार्य सञ्चालन गरिनेछ। 38. प्राविधिक धार अध्यापन गराउने सामुदायिक विद्यालयको थप सबलीकरण गरिनेछ। 39. पालिका स्तरीय विज्ञान मेला, प्रदर्शनी एवं सृजनात्मक प्रतियोगिता सञ्चालनमा सहयोग तथा युवा वैज्ञानिकहरूसँग साक्षात्कार कार्यक्रम सञ्चालन गर्न सहजीकरण गरिनेछ। 40. पालिका शिक्षा रणनीति तथा योजना र यस घोषणापत्रको मर्म अनुसार कार्यान्वयनमा सहयोग पुग्ने गरी शिक्षामा काम गर्ने स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी, गैर सरकारी, प्राज्ञिक तथा बौद्धिक सङ्घ संस्थाहरूलाई सृजनात्मक सहकारी र अर्थपूर्ण साझेदारीको निम्ति आमन्त्रण तथा प्रोत्साहन गरिनेछ। 41. गुणस्तरीय तथा व्यवहारिक शिक्षा भए नभएको मापनका लागि पालिकाले छुट्टै सूचकहरू निर्धारण गरी आवधिक रूपमा अनिवार्य अनुगमन, मूल्याङ्कन र स्वमूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। 42. यस घोषणापत्रमा उल्लेख भएका प्रतिबद्धताको आधारमा रणनीति, कार्यनीति, कार्यविधि तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। र यसरी हामीले 42 बुँदे हामीले एउटा ऐतिहासिक सार्वजनिक शिक्षाको रूपान्तरणका लागि मैयाखोला घोषणापत्र 2081 जारी गरेका छौँ। यसका प्रस्तावनामा उल्लेख गरेका सबै बुँदाहरू र यसमा उल्लेख गरेका सबै बुँदाहरूलाई एकमुष्ट रूपमा यसलाई अनुमोदन गरिदिनको निम्ति म यो सम्मानित शिक्षकहरूको भेलामा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।